है। अब तपाईँको मनमा लाग्यो होला कि सिस्नो छ, अब सिस्नो सम्बन्धी के हो कसो हो, यहाँ चाहिँ केही कुराहरू चाहिँ मिक्स टाइपको छ। मैले मेरो एउटा सानो अनुभव मात्रै यहाँ सेयर गर्न गएको छु, ठिक छ। पहिला सिस्नोको बारेमा केही कुरा थाहा पाऊँ। सिस्नो बारेमा भनिराख्नु पर्दैन होला है। यो हाम्रो चाहिँ नेपालको यो मध्य पहाडी भूभागतिर, पहाडी क्षेत्रमा, माथिल्लो अलि हाई हिमालयतिर पनि र इभन तराईतिर पनि छ्यालब्याल भन्छ नि सर, एकदम ओम्नी तरिकाले चाहिँ भेटिने चाहिँ यो के एउटा चाहिँ प्लान्ट होइन। तर यसका धेरै फाइदा छन् है। पहिला पहिला त हाम्रो पहाडतिर चाहिँ यसलाई तरकारीको रूपमा खाने पनि गरिन्थ्यो, यसको खोले बनाएर खाएका इतिहासहरू होइन, चिम्टाले टिपेर खाएका इतिहासहरू पनि छन्। तर यसको चाहिँ नेचर एकदमै खराब छ क्या। यसले के गर्थ्यो, एकदमै हामीलाई पोल्थ्यो, हामी यसबाट टाढा रहनु है। सरी कसरी हो मैले
कता बन्द आफै भयो।
ओके
एकछिन त्यो बिचको नथिच्नु है, बिचको थिच्दै नथिच्नु, साइडको मात्र।
यसरी थिचेकै छैन मैले।
ल भयो, अब साइड मात्रै थिच्नु।
ओके, सो सिस्नो है, यसको इङ्ग्लिस नेम चाहिँ स्टिङिङ नेटल हो र यसलाई चाहिँ यसको साइन्टिफिक नेम चाहिँ अर्टिका डोल्सेलिया चाहिँ सिस्नो भनिन्छ नेपालमा, जताततै पाइन्छ है। तर यसको पोल्ने नेचरले सानोमा खेल्न गयो सधैँ सिस्नोले पोल्थ्यो क्या मलाई। तपाईँहरूसँग कसैसँग यो अनुभव होला। तर त्यो सँगसँगै यसको औषधि पनि पाइन्थ्यो, पाती। अहिले सिस्नो पनि पाइँदैन, पाती पनि पाइँदैन। यो चाहिँ एकदम विडम्बना छ। मैले मेरो छोराछोरीलाई चाहिँ सिस्नोले भिज्छ बाहिर खेल्न नजाऊ भन्न चाहिँ नपाउने भएँ कि। सिस्नो सबै मासियो, क्लाइमेटिक इम्प्याक्टले हो। अब हामी सिस्नोको कुरा गरेर खासमा मेरो टपिक चाहिँ सिस्नोसँग चाहिँ रिलेटेड चाहिँ छ, तर सिस्नो सम्बन्धी चाहिँ होइन है। मेरो टपिक चाहिँ के हो भने इलेक्ट्रिकल्ली अपरेटेड सिस्नो ड्राइङ एन्ड ग्राइन्डिङ टेक्नोलोजीको बारेमा हो। यो डोटीमा भएको एउटा सानो एनालाइसिस जहाँ म पनि उपस्थित थिएँ। डोटीमा भएको चाहिँ एउटा संस्थाले अघि बढाएको चाहिँ एउटा प्रोजेक्ट जस्तो भनौँ न होइन, जहाँ चाहिँ specially targeted for the women होइन, जो चाहिँ अलिकति लो इन्कमवाला वुमन हुनुहुन्थ्यो, जो अब भल्नरेबल क्याटेगोरीको चाहिँ डोटीमा भएको वुमनहरूलाई चाहिँ उनीहरूलाई उत्थान गर्नको लागि ल्याइएको एउटा प्रोजेक्टको बारेमा कुरा गर्दैछु। र इभन सानो कुराहरू चाहिँ कसरी अपरेट गर्ने, कसरी काम गर्नु, उहाँहरूले सम्भव भयो कि भएन उहाँहरूलाई बुझाउन भन्ने कुराहरू पनि म यहाँ तपाईँहरूसँग राख्दैछु। सो नर्मल्ली पहिला चाहिँ ट्रेडिसनली चाहिँ सिस्नो चाहिँ अब खाइन्थ्यो, नखाने होइन होइन, तरकारी बनाउने खाइन्थ्यो र इभन सानोतिनो चाहिँ दुखाइको लागि पनि प्रयोग गर्ने गरिन्थ्यो है। नर्मल एक्ज्याक्टली एकदम हेल्दी कुरा हो क्या सर, एकदम यसको मार्केट भ्यालु हाई छ, त्यही भएर म यतातिर जाँदैछु।
हिजो बिहान मैले खाएर पनि आएको।
अनि केसम्म हुन्थ्यो भने पहिला चाहिँ नर्मली थियो होइन, 2-4 दिन घाममा सुकाए चाहिँ ठटाइदियो, ठटाएपछि चाहिँ त्यसको चाहिँ खोले बनाएर खाने या कसैलाई दिने पनि गरिन्थ्यो। तर त्यो गर्दाखेरि चाहिँ हरेक लटमा आउँदाखेरि चाहिँ फरक फरक टेस्ट पाइयो क्या, त्यसको क्वालिटीमा कम्प्रोमाइज हुनु पुग्यो क्या, किनकि ओपनली दाउराले चुपिदिएको छ, त्यस्तोहरू टेक्नोलोजी त छैन नि त हाम्रो विकट गाउँहरूमा। त्यसको लागि के गर्यो भने चाहिँ हाम्रो एउटा चाहिँ संस्थाले चाहिँ अब सिस्नोको लागि के गर्ने, एकदमै बजारीकरण गर्ने, सिस्नोको पाउडरलाई के गर्ने, बजारीकरण गर्ने उद्देश्यको साथमा चाहिँ यो टेक्नोलोजी हामीले डोटीमा भित्रायो। त्यसपछि चाहिँ यो अघि मैले भने लोकल कसरी गरिन्छ भन्ने कुराहरूको थियो। अब आयो चाहिँ यसको क्वालिटीको कुरा। मैले भने नि होइन, आजको एउटा टेस्ट छ, भोलिको एउटा टेस्ट छ, कहिलेकाहीँ अलि हरियो हरियो भएको छ, कहिले अलिक बढी सुकेर चाहिँ जसमा हुन पनि फ्लेभरै छैन, हुन पनि कहिलेकाहीँ तत्त्व उडेर पो गएको छ कि, क्वालिटी कन्ट्रोल कुरा पनि छैन। सो यो कुरा त मेन्टेन गर्नु पऱ्यो नि त। हामी चाहिँ अब यसको प्रयोग चाहिँ पोल्ने भन्दा नि शरीरलाई हिलिङ गर्ने कुरामा चाहिँ अघि बढ्दैछौँ नि त। यसको चाहिँ स्वास्थ्यवर्धक कुराहरूलाई लिएर त यसको मार्केटिङ गर्ने स्ट्राटेजी हो नि त हाम्रो। त्यस कारणले गर्दा चाहिँ के गरियो भने चाहिँ मल्टी स्टेक एउटा फरेस्ट्री प्रोग्राम है, यो प्रोग्रामले के गर्यो भने डोटीमा चाहिँ यो खालको एउटा इलेक्ट्रिकल मसिन चाहिँ भित्र आयो। अब यसले कसरी काम गर्थ्यो भने सबभन्दा पहिला के गरिन्थ्यो, सिस्नुको चाहिँ पातहरूलाई कलेक्ट गरिन्थ्यो। र यो घर घरमा दिएको थिएन, एउटा कम्युनिटी बेसमा दिएको थियो। र यसको फाइदा के थियो भने सिस्नो टिपेर लिएर आउनलाई प्रति किलो 20 रुपियाँ दिन्थ्यो होइन। रोजगारी पनि सँगसँगै छ, हेर्नुहोस्, उता हेल्थ पनि बढ्दैछ, मान्छे थाहा पाए किन गरेछ भन्ने सोधे। कति महिलाहरूलाई सुरुमा थाहा थिएन कि सिस्नो बेचेपछि पैसा आउँछ भन्ने थियो, तर पछि थाहा पायो कि यो त औषधि रहेछ भनेपछि उनीहरूले के गरे, अझ बढी टिप्नुलाई आफूले पनि प्रयोगको लागि चाहिँ त्यसलाई चाहिँ युटिलाइज गर्न चाहिँ सुरु गरेको अवस्था थियो। त्यसपछि चाहिँ के गरिन्थ्यो, त्यसलाई वास गरिन्थ्यो, पखालिन्थ्यो, पोटास पानी सर्टेन एउटा रेसियो मिलाएर होइन, त्यो कुरो मैले भन्न चाहेन, सर्टेन रेसियो मिलाएर चाहिँ त्यसलाई के गरिन्थ्यो, पखालिन्थ्यो। पखालेपछि के हुन्थ्यो, त्यसमा भएका चाहिँ ब्याक्टेरिया फङ्गल कुराहरू चाहिँ के हुन्थ्यो, वास भएर जान्थ्यो र त्यसलाई चाहिँ हामीले के भन्थ्यो, ड्राई गर्थ्यो। अब यसमा चाहिँ हामीले प्राचीन तरिका ट्रेडिसनल चाहिँ जुन मान्द्रोमा होइन राखेर, मान्द्रोमा राखेर चाहिँ तपाईँको घाममा चाहिँ सुकाइन्थेन, यसलाई चाहिँ हामीले सोलर ड्रायरमा सुकाइन्थ्यो। सोलर ड्रायरमा सुकाइसकेपछि चाहिँ यसलाई चाहिँ प्रोसेसिङ गरिन्थ्यो, भनेको त्यो मेसिनमा लगेर।
कुटिन्थ्यो, त्यसपछि त्यसको प्याकेजिङ गरिन्थ्यो। झन्डै चाहिँ यसको चाहिँ त्यति बेलामा चाहिँ 200 ग्रामको प्याकेटलाई 250देखि 500मा बिक्री भयो। र यसको चाहिँ मेन चाहिँ कहाँ बेचिन्थ्यो भने डोटी दिपायलतिर चाहिँ यसलाई चाहिँ बेचिन्थ्यो है। यो कुराहरू चाहिँ यो चाहिँ मेसिन हो है, यस्तो सिम्पल मेसिन हुन्छ। नेपालमा 20देखि 22 हजारमा पाइन्छ यो मेसिन। यो हामीले पनि एउटा पार्ट टाइमले गर्न सक्छौँ क्या, इभन हामीले यो एकदम इजी पनि छ होइन। त्यसपछि चाहिँ यो ड्रायर, सोलर ड्रायर यहाँभित्र राखिन्छ होइन, हावा खेल्ने एउटा पोइन्ट हुन्छ, घामबाट सुकिरहेको हुन्छ, हावा पनि आइरहेको हुन्छ, तातो हावा बाहिर जाने हुन्छ, एउटा सर्कुलेसन गर्नाले सहयोग गर्छ। कतिजनाले यो कुरा देखिराख्नु भएको पनि छ होला। र यो एकदम रियल पिक्चर डोटीका महिलाहरू जो विशेष गरेर अन्डर प्रिभिलेजहरू हुनुहुन्थ्यो होइन, उहाँहरूको चाहिँ यो के तस्बिरहरू, यो सिस्नु कलेक्सन गरेको र ग्रेडिङ पनि गरिन्थ्यो अलिअलि केही हदसम्म होइन। एकदमै सुकेकालाई त आवश्यकता भएन नि त अघि बढाउनु त्यो कामहरू। यसका फाइदाहरू चाहिँ केही कुराहरू छन्, जस्तै यसले चाहिँ इन्कम सोर्सको रूपमा काम गर्यो, रोजगारीको अवसर दियो, त्यसपछि गरिबी निराकरण गर्न सहयोग गरिरहेछ, वुमेन इम्पावरमेन्ट महिलाहरू स्पेसल्ली होइन, घर बसेको महिला दिउँसो 2 घन्टा चाहिँ घाँस खेत काट्न गयो बेलामा सिस्नु पनि 1-2 किलो लिएर आउँदा पैसा पनि आउने त्यो भयो। सँगसँगै भोलि गएर चाहिँ यसको ठुलो चाहिँ बजारीकरण गरियो भने चाहिँ यसबाट धेरै फाइदा हुन्छ भन्ने कुरा छ। यति भन्दै मेरो आफ्नो कुरा।